के तपाईंले कहिले कल्पना गर्नुभएको छ, यदि एक दिन नेपाल भारतमा गाभिएको भए के हुन्थ्यो? एउटा गोप्य प्रस्ताव, एउटा ऐतिहासिक जवाफ र एउटा निर्णय जसले देशको भविष्य नै बदल्न सक्थ्यो। जब इन्दिरा गान्धीले प्रस्ताव राखिन् र राजा महेन्द्रले भने, "हुन्छ, तर देशको नाम नेपाल नै हुनुपर्छ।" तर त्यसपछि के भयो? किन त्यो प्रस्ताव कहिल्यै सफल भएन? आजको भिडियोमा हामी एउटा यस्तो रहस्यपूर्ण कथा खोल्नेछौं जसले तपाईंको सोच नै बदल्नेछ। समयको पृष्ठभूमि। यो कथा सुरु हुन्छ 1960को दशकबाट। दक्षिण एसियामा राजनीतिक हलचल बढिरहेको थियो। भारत एक उदाउँदो शक्ति थियो। नेपाल एक स्वतन्त्र, गर्विलो राष्ट्र। नेपालमा शासन गरिरहेका थिए राजा महेन्द्र, एक दूरदर्शी र शक्तिशाली शासक। उता भारतमा नेतृत्व गर्दै थिइन् इन्दिरा गान्धी, एक कडा निर्णय लिने नेत्री। दुवै देशबीचको सम्बन्ध निकै गहिरो थियो। खुला सिमाना, रोटीबेटीको सम्बन्ध, सांस्कृतिक एकता। तर यही नजिकको सम्बन्धभित्र एउटा ठूलो योजना जन्मिँदै थियो। गोप्य प्रस्ताव। एक दिन दिल्लीमा एउटा गोप्य बैठक बस्छ। त्यो बैठकमा नेपालको भविष्यबारे छलफल हुँदै थियो। त्यही बेला इन्दिरा गान्धीले एउटा साहसी प्रस्ताव राखिन्, किन न नेपाललाई भारतसँग जोड्ने? यो कुरा सुन्नासाथ पुरै कोठा मौन भयो। यो केवल एउटा प्रस्ताव थिएन, यो इतिहास बदल्ने सम्भावना थियो। के नेपाल आफ्नो स्वतन्त्रता गुमाउने थियो? के यो रणनीतिक चाल थियो? अब सबैको ध्यान केन्द्रित भयो राजा महेन्द्रतिर। ऐतिहासिक जवाफ। राजा महेन्द्र शान्त भएर सबै कुरा सुन्छन्। उहाँको अनुहारमा कुनै डर थिएन, केवल गम्भीरता थियो। र केही क्षणपछि उहाँले जवाफ दिनुहुन्छ, "यदि नेपाल गाभिन्छ भने देशको नाम नेपाल नै रहनुपर्छ।" यो वाक्य साधारण थिएन। यो नेपालको अस्तित्वको आवाज थियो। यो जवाफ सुनेपछि सबैजना छक्क परे। तर इन्दिरा गान्धीले यो शर्त स्वीकार गरिनन् र त्यहीँबाट यो योजना टुट्न थाल्यो। किन असफल भयो? अब प्रश्न उठ्छ, किन यो योजना सफल भएन? पहिलो कारण, राष्ट्रिय पहिचान। नेपाल सानो भए पनि आफ्नो पहिचानमा कहिल्यै सम्झौता गर्दैन। दोस्रो कारण, जनताको भावना। नेपाली जनता स्वतन्त्र प्रेमी थिए। उनीहरू आफ्नो देशको लागि जे पनि गर्न तयार थिए। तेस्रो कारण, भू-राजनीतिक अवस्था। त्यो समयमा चीन र भारतबीच तनाव बढिरहेको थियो। नेपाल एउटा सन्तुलनको देश थियो। यदि नेपाल गाभिएको भए पुरै क्षेत्र अस्थिर बन्न सक्थ्यो। यदि यस्तो भएको भए, अब कल्पना गरौँ, यदि त्यो प्रस्ताव स्वीकार भएको भए नेपाल आज स्वतन्त्र देश हुने थिएन। हाम्रो राष्ट्रिय झण्डा, हाम्रो भाषा, हाम्रो संस्कृति सबै परिवर्तन हुन सक्थ्यो। हामी नेपाली भनेर चिनिन्थ्यौं कि केवल एउटा राज्यको नागरिक? सायद विकास फरक हुन्थ्यो, तर पहिचान हराउँथ्यो। त्यसैले यो केवल एउटा कथा होइन, यो हाम्रो अस्तित्वको सवाल हो। नेपाल सानो भए पनि आफ्नो गर्व ठूलो छ। यदि तपाईंलाई यस्तो रोचक इतिहास मनपर्छ भने यो भिडियो लाइक गर्नुहोस्, च्यानल हिस्ट्रीको दुनियाँलाई सब्स्क्राइब गर्नुहोस् र कमेन्टमा लेख्नुहोस्, "म नेपाली हुँ र म गर्व गर्छु।" धन्यवाद।